नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु पराम्परम्। अस्मद्गुरुभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 23 गते शुक्रबार, तदनुसार जुन महिनाको 6 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ शुक्ल पक्षको आज एकादशी तिथि। हस्ता नक्षत्र, व्यतिपात योग, वाणिज्यकरण, आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:56 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, क्रिम, आकाशे, छिर्के मिर्के रङका वस्त्रहरू धारण गरेर गरिएका काम छिटो सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज भद्रा लाग्नेछ 4:27 पछि। आज भद्रा लाग्नेछ दिउँसोको 4:27 पछि। आज चन्द्रमा दक्षिण दिशामा रहेको हुनाले यात्राको लागि आज दक्षिण दिशा उत्तम शुभ साइत हो र पूर्व दिशा पनि यात्राको लागि अति राम्रो साइत जुरेको दिन्छ। तर पश्चिम दिशा आज साइत जुरेको छैन र त्यस्तै उत्तर दिशा पनि चन्द्रमा आज पछाडि पर्छन्, राम्रो छैन। नगई भएन, कहिलेकाहीँ नितान्त आवश्यक पर्यो भने मात्रै यात्रा गर्नुहोला। पश्चिम र उत्तर जानु पर्यो भने आजको दिन विशेष जौ खाएर, चिल्लो पिरो अमिलो चटपटे खाएर जानुहोला। र आज भगवती लक्ष्मीलाई स्मरण गरेर यात्रा गर्नुहोला। ओम महालक्ष्मै नमः। भगवती महालक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती दुर्गाको दिव्य दिन आज। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। भगवती महामाया दुर्गा जगदम्बिकालाई स्मरण गर्नु। आज शक्तिपीठको दर्शनको पनि ठुलो महत्त्व छ। आज एकादशी तिथि, तिथि एकादशी हुन् तर व्रत भोलि हो। निर्जला एकादशी व्रत भोलि रहन गएको छ र भोलि तुलसीको दल राख्ने दिन पनि भोलि विशेष रहेको छ। भोलिको दिन अति दिव्य दिन हो र आजको दिन पनि तिथि एकादशी तिथि नै छ, व्रत भोलि रहन गएको छ। र यसरी आजको दिनलाई विशेष गरेर आज नन्दा तिथि भनिन्छ, आनन्द वर्षिनी दिन आज। र तपाईँ पनि आनन्द रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, प्रसन्न मुख मुद्रासित दिनभरि हरेक क्षेत्रमा रमाएर आजको दिन व्यवस्था हरेक काममा एकदम मुखाकृति उज्यालो बनाएर काम गर्नुहोस्। सबैसँग मन्द मुस्कानका साथमा व्यवहार गर्दै जानुहोस्। शुक्रबार आज मनोरञ्जनको बार, रमाइलो गर्ने बार, घुम्ने बार, मनोरञ्जन गर्ने, रमाइलो गर्ने दिन हो आज। र आज साहित्य, कला, सङ्गीतका काम गर्नुको लागि राम्रो दिन छ। त्यस्तै आजको दिनमा घरमा डेकोरेसनको लागि राम्रो दिन, माया प्रेमको लागि अति राम्रो दिन। र त्यस्तै आजको दिन शुक्रबारको दिन दाम्पत्य जीवनलाई राम्रो होस् भन्नुको निमित्त ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोस्। शुक्र ग्रह प्रसन्न भयो, राम्रो भयो भने दाम्पत्य जीवन निकै खुसियालीपूर्ण र सफल हुन्छ। त्यस्तै आजको दिनलाई अझै राम्रो बनाउनुको निमित्त भने आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा तपाईँ विवाहित हुनुहुन्छ, विवाह गर्नुभएको छ भने आफ्नो श्रीमतीसँग राय सल्लाह लिएर मात्रै काम गर्नु राम्रो हुनेछ। यदि विवाह गर्नुभएको छैन भनेदेखि तपाईँले आफ्नो आमासँग आमाको आशीर्वाद लिएर काम गर्नुहोस्, तपाईँको काममा अझै दोब्बर सफलता प्राप्ति हुन्छ। र त्यस्तै आज श्रृङ्गारको काम गर्नुको लागि अति राम्रो देखिन्छ भने आजको दिनलाई अझै राम्रो बनाउनुको निमित्त आज नारायण भगवानको पनि तिथि आज रहेको छ, एकादशी तिथि। र एकादशी तिथिको श्राद्ध भने आज गर्ने, व्रत भने भोलि गर्ने। एकादशीको श्राद्धको दिन आज। एकादशीमा कसैको जन्म छ भने जन्मोत्सव आज मनाउने।
जन्मोत्सव आज मनाउने, श्राद्ध आज गर्ने, व्रत भोलि एकादशीको। यसरी आजको दिनलाई विभिन्न रूपमा अब यो महिनामा विशेष गरेर अब सर्वार्थ सिद्धि योगको लागि 24 गते र 26 गते सर्वार्थ सिद्धि योग, कुनै पनि काम गर्दा काम सफल हुने दिनलाई भनिन्छ सर्वार्थ सिद्धि योग। अति राम्रो दिन त्यो दिन हो 24 गते र 26 गते, साह्रै दिव्य दिन रहेको छ सर्वार्थ सिद्धि योग। कुनै पनि काम केही छुटेको छ भने त्यो काम गर्नुहोस्, काम सफल हुन्छ। अब आज के गर्ने, कुन समयमा गर्ने, कतै देश विदेश जान लाग्नु भएको छ कि, विभिन्न रूपमा आजको दिन अब तपाईलाई राम्रो बार बेला पारेर काम गर्नुहोला, लाभ बेला, अमृत बेला, शुभ बेला पारेर काम गर्नुहोला। बार बेला यस प्रकार रहेको छ। बिहान 5:07 देखि 6:51 चर बेला, 6:52 देखि 8:35 लाभ बेला, 8:36 देखि 10:18 अमृत बेला, 10:19 देखि 12:02 काल बेला, 12:03 देखि 1:46 शुभ बेला, 1:47 देखि 3:30 रोग बेला, 3:31 देखि 5:13 उद्वेग बेला, 5:14 देखि 6:57 चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि राहुकाल। राहुकाल आज 10:20 प्रारम्भ भएको राहुकाल 12:03 राहुकाल सकिनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा गाई भैँसी बाख्राहरू किनेर ल्याउनको लागि र बेच्नको लागि कुन कुन दिन गर्नु हुँदैन, यसबारेमा बेचेर घरबाट बाहिर पठाउनको लागि अझ विशेष ध्यान दिनुपर्ने दिनहरू यस प्रकार रहेको छ। औँसीको दिनमा कहिले पनि नबेच्नु होला। घरमा राखिराखेका चिजहरू, गाई भैँसीहरू, बाख्राहरू नबेच्नु होला औँसीको दिनमा। त्यस्तै अष्टमीको दिनमा पनि नबेच्नु भनिएको छ। अष्टमीलाई पनि घरबाट गएको चिज सह रहँदैन, बेचियो भने उसैले सह लिएर जान्छ। त्यस्तै पूर्णिमाको दिनमा पनि घरमा भइरहेको चिज चाहिँ नपठाउनुहोस्, गोठ खाली गरेर नपठाइदिनुहोस्। पूर्णिमा दिन पूर्ण दिन पूर्ण भइरहनुपर्छ। पूर्णिमामा पनि पठाउनुहुन्न, अष्टमीमा नपठाउनु, घरबाट नबेच्नु, औँसीमा पनि नबेच्नु। कति तिनवटा दिन भए। अब अर्को कुन दिन? चतुर्दशी तिथि, पूर्णिमाभन्दा अघिल्लो दिन, कति चारवटा दिन भए। त्यसपछि अर्को कुन दिन? अब आइतबार पनि कहिल्यै पनि नबेच्नु भनिएको छ। कतिवटा दिन रहेछन् त भन्दाखेरि 5वटा दिन। 15 दिनमा 5वटा दिन चाहिँ विशेष गरेर ख्याल गर्नु पर्यो। एउटा 15 दिन पूर्णिमाकै एक महिनैमा ख्याल गर्नु पर्यो। एक महिनामा विशेष गरेर जुन दिन आइतबार पर्छ नबेच्नुहोस्, चतुर्दशीमा नबेच्नु, पूर्णिमामा नबेच्नु, औँसीमा नबेच्नु, बस अष्टमीमा पनि नबेच्नु। अष्टमी, चतुर्दशी, पूर्णिमा, बस यति भयो भने घरमा सदैव मङ्गल हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय आजको दिन तपाईँको लागि लाभदायी दिन देखिएको छ। आज ग्रहहरू राम्रा देखिएका हुनाले आफ्नो क्षेत्र, वर्ग र समाजबाट तपाईँले राम्रो बाटो देखाउने खालको समय छ। नोकरी तथा राजनीतिमा पनि अवसरले साथ दिँदै जाला। अध्ययन लेखन कलामा पनि तपाईँको निखारता आउने योग देखिएको छ। नयाँ प्राविधिक ज्ञान पनि प्राप्त होला र तपाईँको लागि आज भाग्यले साथ दिनेछ। ठुला ठुला काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जाने आजको योग कर्मयोग आज तपाईँलाई बनिरहेको छ, जस कारणले तपाईँको बुद्धि विवेकले ठुला ठुला काम गर्ने योग बनेको छ। सेयर बजारमा लगानी पनि तपाईँको लागि राम्रो हुने आज फलदायी दिन देखिएको छ। हरेक क्षेत्र तपाईँको लागि भने जस्तो देखिएको छ। स्वास्थ्यको लागि हल्का ध्यान दिनुहोस्। अन्य काममा नै तपाईँको लागि अनुकूल राम्रो देखिएको छ। आफ्नो आत्मविश्वासका साथमा काम गर्नुहोस्। तपाईँलाई आज भाग्यले आफ्नो लक्ष्यमा पुर्याउने खालको समय देखिएको छ। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको लागि रहेको छ आज 7।
वृष राशि,
दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो।
आज नयाँ नयाँ ज्ञान सिक्ने सुखद अवसर मिलेर आउला। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न हुनेछ। वैदेशिक क्षेत्रमा गरिएका कार्य पनि अन्ततः फाइदा नै हुने, सफल नै हुने देखिएको छ। कल कारखाना बन्द व्यापार व्यवसायबाट लाभ हुने खालको समय हो। समय आज उत्तम देखिएको छ। आज गरेका कामबाट तपाईँलाई राम्रो मन जाने, काम गर्नमा पनि मन लाग्ने, साथीभाइहरूले पनि सहयोग गर्ने योग बनिरहेको छ। आजका दैनिक ग्रह गोचर अत्यन्त राम्रो दिन हो। आदर्श व्यक्तिसँगको भेटघाट, ठुला बडाको कृपा बर्सिने, आज चौतर्फी सफलताको योग तपाईँलाई देखिएको छ। शुभचिन्तकले पनि तपाईँलाई आज साथ दिँदै जानेछन्। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी राम्रो दिन हो। सोचेका काममा राम्रो तरक्की उन्नति हुने, सफलता नै सफलता हात पर्ने, आज मनपर्ने खाना, मनपर्ने व्यक्ति, मनपर्ने काम बन्ने आजको दिन तपाईँको राम्रो देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको लागि ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
मिथुन राशि।
आजको ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। आर्थिक काम कारोबारबाट निकै सचेतता अपनाउनु होला। पारिवारिक झैझमेलाको समस्या पनि आउनु बेर लाग्दैन। मन विचलित हुने खालको समय छ। आज सही समयमा निर्णय नगर्दा अलिकति काममा बाधा अडचन पनि पर्ने सक्ने देखिएको छ। आज ऋण सापटी लिने दिने हानिकारक हो। आज खर्चिलो झन्झटिलो अप्ठ्यारो दिन हो। जसलाई आफूले राम्रो गर्यो उसैबाट तपाईँलाई आज अपजस आउने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा कतै कतै प्रतिष्ठामा समस्या आउने, बाध्यता र ले तपाईँलाई काम गर्नुपर्ने, काममा पनि अलमल हुने खालको समय छ। समय त्यति भरपर्दो होइन। आजको दिन तपाईँको लागि ग्रह गोचर प्रतिकूल भएको हुनाले आज चिताएका काम बेलामा नहुने, मन चञ्चल चञ्चल भइरहने। आज ग्रह गोचरले तपाईँलाई ढिला सुस्ती बनाउने योग बनेको छ। मनमा धेरै कुराहरू खेल्ने, तर भनी जस्तो केही नहुँदाखेरि आफूलाई चित्त नबुझ्ने ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 3।
कर्कट राशि।
समय अति राम्रो देखिएको छ। आत्मबल बढेर आउला, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, व्यापारमा राम्रो आम्दानी हुने दिन हो। प्रियजनसँग रमाइलो भेटघाटले मन खुसियालीपूर्ण रहला। मेहनतले गर्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला। आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। आजका ग्रह गोचर तपाईँको लागि निकै फलदायी र राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई आज हरेक क्षेत्रमा तपाईँको राम्रो तरक्की उन्नति प्रगति हुँदै जाने योग छ। माया प्रेममा रमाउने अवसर जुटिरहेको छ भने आँटेका काम सबै बन्दै बन्दै जाने, ठुला ठुला महत्त्वपूर्ण काम गर्ने, ठुला व्यक्तिसँग सम्बन्ध अझ राम्रो हुँदै जाने, चौतर्फी दिगो हुने, सफलता मिल्ने राम्रो दिन तपाईँको आज चलिरहेको छ। ग्रह राम्रा छन्, सोचेका काम अगाडि बढ्नु, सफलता मिल्दै जानेछ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 3, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
सिंह राशि।
तपाईँको लगनशीलताले तपाईँलाई आज आफ्नो लक्ष्य प्राप्त गराउन सफल हुनेछ। आजको दिन भाग्यले तपाईँलाई पूर्ण साथ दिँदै जाने। आज प्रयत्न गर्दा विदेशको यात्रा अथवा कहीँ बाहिर घुम्ने योग राम्रो देखिएको छ। आजको दिन तपाईँको बुध ग्रह राम्रो भएको हुनाले बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुने, प्रतिस्पर्धामा अग्रस्थान हासिल हुने देखिएको छ। मेहनतले तपाईँलाई आज राम्रो स्थान प्राप्त गराउनेछ। आज रमाइलो यात्राको साइत पनि राम्रो जुटेको छ। हितैषी साथीसँग रमाइलो भेटघाट पनि हुने, मिठो खाने, रमाइलो गर्ने, सोची आँटेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने आजको दिन तपाईँको लागि भने जस्तो मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। शुक्र ग्रह राम्रो भएको हुनाले आज रमाइलो गर्ने, साथीभाइहरूसँग खुसियाली साटासाट गर्ने, धर्म कर्ममा पनि रुचि हुने, पढाइ लेखाइमा मन जाने, गरेका कामबाट सन्तोष मिल्दै जाने, सामाजिक कार्यमा प्रशंसित भइने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि रहेको छ आज 7। शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम नमः शिवाय।
कन्या राशि।
आजको ग्रह स्थिति तपाईँको लागि दिव्य दिनहरू देखिएको छ। आज चन्द्रमा राम्रो हुँदाखेरि तपाईँलाई मनमा आनन्द बर्सिने खालको देखिएको छ। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, रमाइलो गर्ने, नाचगानमा होस् अथवा कुनै राम्रो सभा सम्मेलनमा होस् अथवा आफूलाई मनपर्ने साथी भेट भएर आज खुसियाली साटासाट गर्ने दिन हो। र आजको दिन तपाईँले काम गर्दाखेरि आफ्नो लक्ष्य प्राप्त गर्न पनि तपाईँ सफल हुनुहुनेछ भने विभिन्न सहयोग र उपहारहरू प्राप्त हुँदा आफैलाई खुसियाली छाउने योग देखिएको छ। धेरै दिनपछि बिछोड भएका आफन्तसँग भेटघाट हुने, अवसर पनि जुटिरहेको छ। आज गरेका कामबाट तपाईँलाई राम्रै राम्रो सफलता हात पर्दै पर्दै जानेछ। चौतर्फी उन्नतिको योग देखिएको छ। माया प्रेममा रमाउने दिन हो भने आजको दिनमा गरेका सम्पूर्ण कामहरू तपाईँको लागि उत्तम फल प्राप्त हुने, चारैतिरबाट सोचे आँटेका काममा राम्रो लाभ मिल्ने, सफलता नै सफलता मिल्ने आजको दिन तपाईँको शुभ रहेको छ।
तुला राशि,
आजको ग्रह स्थिति तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति ध्यान दिनुपर्ने खालको समय देखिन्छ। बाध्यात्मक परिस्थितिमा कुनै कुनै काम गर्नुपर्ने देखिए तापनि सावधानी भएर काम गर्नु। आजको दिन तपाईँले गर्दै नगरेका काममा पनि तपाईँलाई आक्षेप आउन सक्ने खालको समय हो। समयले गर्दा त्यति राम्रो साथ दिएको छैन। सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान अपनाउनु। आजको दिन कारोबारमा पनि ठुला ठुला कारोबार सुरु नगर्नु र आज तपाईँले कारोबार गर्नुभयो भने घात हुने, सन्तोष नहुने खालको आजको दिन हो र आजको दिनलाई त्यति राम्रो मान्न सकिँदैन। र आजको लागि भने ग्रह गोचरले राम्रै काम गरे, दौडधुप गरे पनि सामान्य देखाएको छ। आजको दिन ग्रह गोचर प्रतिकूल रूपमा पनि गुज्रिएका छन्। कसै कसैलाई भने सामान्य चोटपटक भए पनि छ। सावधानी भएर काम गर्नु, मिठो बोल्नु, धैर्य हुनु, विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क तपाईँको 8।
वृश्चिक राशि,
आज कुनै न कुनै शुभ कार्यको थालनी हुने, चर्चा हुने, धर्म कर्ममा मन जाने, समाज सेवामा मन लाग्ने, धन कमाउने अवसर पनि आज पत्ता लगाउने, रोजगारीको राम्रो अवसर जुट्ने दिन हो। आफन्तको सहयोग प्राप्त होला। धार्मिक कार्यको पनि आज तपाईँलाई राम्रो योग बनिरहेको छ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम दोहोऱ्याएर गर्दा फाइदा हुनेछ। बिना प्रतिस्पर्धा सफलता मिल्नेछ। परिवारसँग रमाइलो भेटघाट पनि हुनेछ। आज मन जित्ने साथीको सहयोग मिल्ने नै छ। आँटे ताकेको काम पुरा होला। राजनीतिक कार्यमा सफलता मिल्नेछ भने जोस जाँगर हिम्मत बढ्ने दिन हो। एकपछि अर्को, अर्कोपछि अर्को सफलता बढ्दै बढ्दै जाने, मिल्दै जाने खालको समय छ। काम गर्नमा पनि मन लाग्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउला र सफलता मिल्दै जाने हरेक क्षेत्र तपाईँको लागि राम्रो दिव्य देखिएको छ। आज साथीभाइबाट सहयोग मिल्ने, हौसला मिल्ने र आम्दानी बढाउने काम सुरु गर्ने खालको दिन देखिएको छ। शुभ देवता भगवान श्री राम, मन्त्र श्री सीता रामाय नमः, शुभ अङ्क तपाईँको 4।
धनु राशि,
आजको दैनिक ग्रह तपाईँको लागि अनुकूल समय चलिरहेको छ। आज तपाईँले सबैलाई समेटेर घर परिवार समाजमा तपाईँले राम्रो नाम कमाउने, राम्रो प्रगति गर्ने समय देखिएको छ। हरेक काममा तपाईँले आफ्नो तालमेल मिलाएर काम गर्ने खालको समय हो। आज ईर्ष्या गर्नेहरू पछाडि पछाडि हट्दै जानेछन् भने तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू अगाडि अगाडि आउने योग देखिएको छ। आज सानोतिनो काममा पनि राम्रो सजिलै पार लगाउने, ठुला ठुला काम पनि सजिलै पार लगाउने, जस्तोसुकै काममा पनि पछाडि नहट्ने खालको समय छ। आज गरेको कामको दीर्घकालीनसम्म तपाईँलाई लाभ मिल्ने खालको समय हो। समय अति उत्तम देखिएको छ। तपाईँलाई आज लक्ष्मीले साथ दिइरहेकी छिन्, जस कारणले तपाईँलाई गरेका कामबाट विशेष लाभ मिल्ने खालको देखिएको छ। सफलताको खुड्किलो आज सजिलै पार लगाउनुहुनेछ, चढ्नुहुनेछ। प्रयत्न गर्दा भाग्यले पनि तपाईँलाई साथ दिइरहेको छ। नयाँ काम गर्ने सिक्ने अवसर पनि मिलेर आउला। नयाँ नयाँ सोच उमङ्ग थपिने शुभ दिन रहेको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः, शुभ अङ्क 3।
मकर राशि,
समय आजको दिन तपाईँको लागि मध्यम रूपमा गुज्रिएको देखिएको छ। आज तपाईँको हिम्मतले ठुलो फाइदा हुने खालको दिन पनि हो। तर कुनै कुनै काममा भने अलिकति पारिवारिक उल्झनले कतै कतै काममा मन चञ्चल चञ्चल हुने, चिताएको काम रोकिन बेर्न लाग्ने पनि दिन्छ। कतै भने राम्रा काम तरक्की उन्नति प्रगति हुने, तर कुनै कुनै काममा अलिकति भने यस्तो नहुने खालको दिन छ। र यसो हुनाले आजको दिन कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुःख हुने, आफ्नै बुद्धि विवेकले ध्यान दिएर सावधानीपूर्वक काम गर्नुभयो भने कार्य सफल हुने खालको समय हो। समय आजको दिन तपाईँको हातमा छ। जति मेहनत र परिश्रम गर्न सक्नुहुन्छ त्यति नै राम्रो सफलता मिल्ने खालको दैनिक ग्रह गोचर आज यहाँको देखिएको छ। आजको दिन तपाईँले आफूले मेहनत गर्नुभयो भने तपाईँले तारिफ योग्य तपाईँको काम बन्नेछ। मेहनतले तपाईँलाई आज सफलता दिलाउने देखिन्छ। आजको लागि शुभ देवता भगवान नारायण, शुभ मन्त्र श्री विष्णवे नमः, शुभ अङ्क तपाईँको लागि 5।
कुम्भ राशि,
आजका दैनिक ग्रह गोचर तपाईको लागि काममा एकदमै ध्यान दिनुपर्ने खालको समय छ। चुनौतीपूर्ण समय देखिएको छ। झन्झटिलो दिन पनि रहेको छ। अस्तव्यस्त हुँदै जाने खालको समय हो। आजको दिन माल सामान हराउन पनि सक्ने, रोकिएका काम दोहोऱ्याएर तेर्याएर गर्नु पनि पर्ने, मनमा चञ्चलता बढ्ने खालको समय छ। चोटपटकको भए पनि त्यस्तै देखिएको छ। सचेत रहनुहोला। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने, मानसिक चिन्ता बढ्ने खालको समय छ। वैदेशिक क्षेत्रका काम पनि आज तपाईको लागि राम्रो छ। स्वास्थ्यमा पनि आज राम्रो तरक्की उन्नतिको योग छ। अधिकार प्राप्तिका लागि आज सङ्घर्ष गर्नुपर्ने दिन हो। आजको दिन तपाईको लागि धेरै उत्तम। ग्रह गोचर अलि अप्ठ्यारा अप्ठ्यारा पनि देखिएका छन्, त्यति राम्रो छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, ध्यान दिएर गर्नु, सबैसँग मिठो बोलेर धैर्यताका साथ काम गर्नुपर्ने समय देखिन्छ। शुभ रङ तपाईको लागि आज प्याजी, शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईको 3, शुभ मन्त्र श्री परमात्मने नमः।
मीन राशि।
आजका ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईको लागि भाग्यस्थानका ग्रहले गर्दाखेरि मान सम्मान मिल्ने, कार्यमा सफलता मिल्ने, सन्तान लाभ हुने, भूमि लाभ हुने, शुभ फल प्राप्त गराउने खालको समय आदि आज देखिएको छ। आजको दिनले तपाईलाई राम्रो तरक्की उन्नति प्रगति गराउँदै जाने, आफन्तको सहयोग मिल्ने, आमा बाबु दाजुभाइ दिदीबहिनीको सम्बन्धमा सुमधुरता आउने, बौद्धिक क्षेत्रमा तपाईलाई सफलता मिल्दै जाने, व्यापार व्यवसाय कृषिजन्य व्यवसायबाट पनि तपाईलाई अत्यन्त आत्मउन्नति हुने खालको समय देखिन्छ। वैदेशिक रोजगारका लागि पनि समय अनुकूल देखिएको छ। नोकरीमा ख्याति बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल छ, राम्रो छ, दिव्य छ, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। यहाँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। तपाईँका टाढिएका व्यक्तिहरू पनि तपाईँको नजिक नजिक आउँदै जाने, भौतिक सुख सुविधाहरू बढेर आउने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो, शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको रहेको छ 3, शुभ मन्त्र श्री परमात्मने नमः। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते शनिबारको दिन, भोलि एकादशी तिथि र भोलि निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन। हवस् त यहाँहरू सबैको मङ्गल होस्, जय होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।